नोभेल कोरोना भाइरसको महामारी रोक्न विश्वका धेरै मुलुकले लकडाउन गरेका छन्, तर लामो समयसम्म लकडाउन पालना गराउन भने खासै सजिलो छैन। कतिपय देशहरूले त लकडाउन उल्लङ्घन गर्नेलाई गोली हान्ने सम्मको आदेश दिएका छन्। इन्डोनेसियाको केपुह गाउँमा भने लकडाउन पालना गराउन अनौठो जुक्ति निकालिएको छ। केपुह गाउँमा केही समय यता जुनेली रातमा सेता भूतहरू सडकमा देखिन थालेको the south China morning पोस्टले जनाएको छ। जाभा टापुमा अन्धविश्वास मान्ने मानिसहरूलाई घरमै राख्न स्वयंसेवकहरूलाई भूतको रूपमा परिचालन गरिएको छ। मानिसहरूबीच शारीरिक दूरी कायम राख्न प्रहरीसँग मिलेर यो योजना ल्याइएको गाउँको युवा समूहका प्रमुख अन्जर पङ्कानिटिएस बताउँछन्। उनीहरूले पोकोङको प्रयोग गरेर मानिसलाई घरबाट बाहिर निस्कन डर देखाइरहेका छन्। इन्डोनेसियामा पोकोङ मानिसको भूतको प्रतीक हो। यो भूत सेतो कपडाले बेरिएको, अनुहारमा पाउडर दलेको र कैलो किसिमको आँखा भएको हुने विश्वास गर्ने गरिएको छ। इन्डोनेसियामा 4500 भन्दा बढी मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै 399 जनाले भाइरसकै कारण ज्यान गुमाइसकेका छन्। इन्डोनेसियाका अनुसन्धानकर्ताहरूले कोरोना भाइरसका कारण मुलुकभर संक्रमितको संख्या 15 लाख नाग्न सक्ने र उनीहरूमध्ये 1,40,000 भन्दा धेरै मानिसले ज्यान गुमाउन सक्ने चेतावनी दिइसकेका छन्। तर धेरैले मानिसहरूबीच शारीरिक दूरी कायम गर्न मानिरहेका छैनन्। मानिसहरूमा कोरोना भाइरसबारे चेतना नभएकाले पनि घरमा नै राख्न कठिन भइरहेको अभियन्ताहरू बताउँछन्। केपुहमा अपनाइएको जुक्तिले काम गरेको छ। मानिसहरू साँझको प्रार्थना सकेपछि आफ्ना बालबालिकालाई घरैभित्र राख्न थालेको स्थानीय कर्नो सुपाडमा बताउँछन्। तपाईँ हामी पनि कोरोना भाइरसको संक्रमणबाट जोगिनको लागि लकडाउनको पूर्ण पालना गरौँ। जथाभावी घरबाट बाहिर निस्कने काम गर्दै नगरौँ। अति आवश्यक कामका लागि बाहिर निस्कन परेमा मानिसहरूसँग दूरी कायम गर्ने गरौँ। कोरोना भाइरसको संक्रमण आफूलाई पनि हुन नदेऊ, अरूलाई पनि हुनबाट बचाऊ।